गाइस, म चाहिँ यस्तो अगाडिबाट बनाइरहेको छु। यहाँ मान्छेहरू यति धेरै छ है, रमाइलो पनि छ पुरा। भिडियो गर्ने र फोटो खिच्ने बाहेक कोही पनि छैन यहाँ प्राय गरेर। अनि खैरेहरू गर्ने छ, जोडी जोडी लिएर कुद्नेहरू छ। यो चाहिँ मान्छे नै छैन, क्यामेराम्यान कता गयो कता गयो। मेरो साउन्ड पनि एकदम सानो आइरहेको होला सायद, जहाँसम्म लाग्छ मलाई। हेर्नु सक्नुहुनेछ पोर्तोको रमाइलो लिइरहेको छु मैले। आज छुट्टीको दिन यसो घुम्ने भनेर आएको। अनि यसको पुरा भिडियो चाहिँ मैले पछाडिबाट लगाइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अनि देख्न सक्नुहुनेछ निकै हाइटमा छौँ हामी तल। यो अस्ति जुन न्युज आएको थियो दुःखद घटना, एउटा नेपालीले सुसाइड गर्यो भनेको यही पुलको छेउछाउ यही मुनि भन्छ। यो चाहिँ हामी माथिबाट छौँ, यो मुनिबाट कता हाम फालेर मऱ्यो भन्छ। यो डिप्रेसनमा गएको साथीहरूलाई गाह्रो छ पोर्चुगलमा काम गर्नु होइन। अरू त के भन्नु र, तर दुःख गर्नेलाई राम्रो छ, रमाइलो छ, पैसा पनि छ। अनि एकैचोटि त छैन, बिस्तारै हुन्छ भन्ने छ। त्यही हो, रमाइलै छ एकदम। आज बाल पनि हानिदिएको हल्का फुल्का, यो पनि देखाइदिएको जस्तो भयो होइन। अनि यता पनि छ पुरा। अब तपाईँहरूलाई फेरि पहाडको देखाउने छु। ल हेर्नुहोस् गाइज, यो पारी झर्दैछ लिफ्ट है। यो लिफ्टबाट सरर झरिरहेछ भने यता हेर्नुहोस् कति कस्तो लाग्यो तपाईँहरूलाई हेरेर भनिदिनु होला। र यो पोर्चुगलको पहिलाको राजधानी पोर्तो हो र म ब्रिजबाट भिडियो बनाइरहेको छु भने यो एक साइडबाट मैले भिडियो बनाइरहेको छु। यो मुनि मुनि घरहरू छ, समुद्रहरू भने निकै राम्रो छ। कस्तो लाग्छ तपाईँहरूलाई हेरेर सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म धेरै जानकारीहरू गराउने नै छु यहाँको बारेमा कस्तो छ भनेर। पुरानो पुरानो संरचनाहरू छ यहाँको चाहिँ होइन, यस्तो राम्रो छ कि यो के भन्छ, हामी त फिल्म हुँदी मात्रै देखेको थिएँ मैले, अहिले रियल आएर यस्तो देख्दाखेरि निकै आनन्द लागेको छ। किनभने यो समुद्रको छेउमा भित्ता भित्तामा घरहरू है त्यस्तै छ। पारी देख्न सक्नुहुनेछ यता पारी यो समुद्रको छेउमा यस्तो घरहरू, रोडहरू अनि पुलहरू यो यस्तो छ। अनि निकै रमाइलो, हेर्दा पनि आनन्द। आज छुट्टीको दिन यसो घुम्न अनि हामी आएको थियौँ यो ठाउँमा, यो भिडियोहरू बनाऊँ भनेर यसो कस्तो हुन्छ भनेर चाहिँ मैले बनाएको। अब यो तपाईँहरूलाई देखाउँदैछु। अरू यो एकपट्टिको भयो भने अब अरू अरू पनि तपाईँहरूलाई म देखाउने छु। पुलमा मान्छेहरू निकै धेरै छ, यति धेरै हेर्न सक्नुहुन्छ। यो वरिपरि यस्तो रमाइलो छ यहाँको पोर्तो पहिलाको राजधानी भन्छ। यो चाहिँ यस्तो छ। तपाईँहरूलाई म अहिले फेरि देखाउने छु, जोड्ने नै छु होइन। यो पुरानो पुरानो घरहरू, पुरानो पुरानो संरचनाहरू छ यहाँको। अनि निकै रमाइलो छ। यहाँ मेरो साथीहरू पनि थियो, कता गए अहिले कहिले नै। यहाँनिर घुम्ने डुल्ने आजको छुट्टीको दिन भएकोले गर्दाखेरि धेरै राम्रो छ। अब म साथीहरू भएकोतिर जाँदैछु। अब कस्तो आउनेछ भिडियो चाहिँ मलाई पनि थाहा छैन है, दिउँसो घाममा गरिरहेको छु। यो एकपट्टिको मैले देखाइरहेको छु भने अझै यहाँनिर प्लस भिडियोहरू धेरै नै आउनेछ। ल यो ठाउँबाट चाहिँ अस्ति यो आजभन्दा 4-5 दिन अगाडि सुसाइड गरेको भन्ने।
जस्तो पनि छ। यो पारि भिरको भित्तामा छ। अनि मेरो साथीहरू चाहिँ सबै गइसक्यो भने म चाहिँ यसो भिडियो सिडियो बनाउँदै हिँडिरहेको छु। यहाँनिर हेर्नु सक्नुहुनेछ, निकै माथिबाट तल हेर्दाखेरि यो तल तल पनि यस्तो बजारहरू लागिरहेको छ। निकै तल डाउनमा यस्तो देखिरहनु भएको छ भने जहाजहरू चलिरहेको छ, सानो सानो बोटहरू। अनि कस्तो छ यो पुलमा मान्छे हिँडिरहेको छ। यो पुलको चाहिँ मान्छे हेर्ने धेरै भएकोले गर्दाखेरि मेट्रो पनि जाम हुन्छ, मेट्रो पनि रोक्नु बाध्य हुन्छ भन्छ। तर म त फर्स्ट दिन हो, कस्तो छ यसो हेर्दाखेरि पुलमै मान्छे यसरी हिँडिरहेको छ होइन। म पनि हिँडिरहेको छु, म चाहिँ साइडमै छु किनभने यता पारिवारिको भिडियो देखाउँ भनेर। पोर्चुगलको पोर्तो भन्ने ठाउँ हो यो चाहिँ, पुरानो राजधानी पनि हो यो। निकै रमाइलो ठाउँ छ, सबै मान्छे भिडियो बनाउने नै भिडियो बनाउने छ। हेर्नुहोस् तल पहाडबाट सट्टै गाडी निक्लिँदैछ, अनि जहाजहरू पनि चलिरहेको छ। निकै रमाइलो रहेछ। फर्स्टचोटि घुम्नु आएको, कस्तो आनन्द हुने। यो उतापट्टिको लाइन पुलै पुल छ, नजिक नजिकमै पुलहरू रहेछ। यहीँ एउटा पुल, त्यहीँ अर्को पुल। तर अरू पुलमा चाहिँ यस्तो हिँड्ने डुल्ने ठाउँ छैन कि यहाँ चाहिँ एकदम मान्छे हिँड्ने डुल्ने ठाउँ रहेछ। यो पुलमा चाहिँ रमाइलो, हावा पनि एकदम आइराख्ने, निकै लामो पनि छ यो पुल चाहिँ। तल मान्छे त्यत्तिकै छ, तल पनि हेर्नुहोस्। अब यो गर्मीको सिजन पनि हो, यहाँनिर बोटहरू चल्ने अनि मान्छेहरू रक्सी सक्सी खाने, समुद्रको छेउमा बस्ने, नाचगान गर्ने यस्तै चलिरहन्छ भने। यतापट्टि पहाडै पहाड छ, पहाडमै घर बनाएको छ, talk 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 सानो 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 घरहरू बनाएर उठाएको छ। अब यहाँ एउटा साथीले चाहिँ, कुइदीले चाहिँ क्यामेराबाट हान्दैछ भने म चाहिँ मोबाइलबाट हान्दैछु। यस्तै छ जिन्दगी, मोबाइलमै चलिरहेछ होइन। तै पनि खुसी छु म यस्तो रमाइलो ठाउँमा आएर भिडियो बनाउनु पाउँदाखेरि। पारि केबल कार पनि चलिरहेको छ पारि, अनि बोटहरू पनि चलिरहेछ सानो सानो यहाँनिर। अनि एउटा साथीले भन्थ्यो तिम्रो धेरै अनि अनि चाहिँ हटाउने बेला भएछ भन्थ्यो, मुखमै आउँछ अनि अनि भन्ने। अब ल पारि हेर्नु सक्नुहुनेछ यो राज दरबार, पहिलाको सङ्ग्रहालयहरू हुन्छ नि, के के राजा बस्ने घर होला, त्यही त होला नि। अब राजदरबार भनिरहेछ, मैले पनि खासै यसको बारेमा गरिसकेको छुइनँ, अब कुनै दिन गर्नेछु बिस्तारै बिस्तारै। यो पारि बस्ने ठाउँ छ पहाड, निकै रमाइलो छ। अनि यो पुल यति लामो छ, मेरो साथीहरू अगाडि गइसक्यो होला। पुलको बिचबाट यो पुल पनि हल्लिन्छ, ल्यान्ठ्याङ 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 हल्लिन्छ। मान्छेहरू यत्तिकै छ, ट्रेन मेट्रो पनि आइरहेको छ। यसरी मान्छे यत्तिकै भइरहेको हुन्छ, भिडियो गर्ने अनि हिँड्ने डुल्ने, फोटो खिच्ने। यो पुल पनि ल्यान्ठ्याङ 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 हल्लिबस्छ। यो तलको मान्छेहरू पनि देख्न सक्नुहुनेछ, निकै सानो सानो देखिरहेको छ है। के रमाइलो छ। यतातिर होटलतिर काम पायो भने पनि काम गर्नु त हुन्थ्यो, काम त पाउँछ भन्छ, तर भाषा दुधु भाषा भन्छ भन्छन्। अब हामी चाहिँ खेतीबारीमै अहिले व्यस्त छौँ। यो एकदम यो हावा आउँछ त्यस्तै है।
अनि उयो के भन्छ पुल हल्लिन्छ त्यस्तै छेउछेउमा पुरा हेर्दा पनि घरिघरि त भाँचिएला जस्तो हुन्छ, तर भाँचिन त किन भाँचिन्थ्यो, कति यसको गरेको हुन्छ, डेट हुन्छ, के हुन्छ, कसरी बनाएको हुन्छ, कति यसको थाम्ने शक्ति त्यस्तो हुन्छ। अब हामी चाहिँ अब घरिघरि यस्तो सम्झिँदा पनि डर डर लाग्दो नि। हेर्नुहोस्। हेलो गाइज, तपाईँहरूलाई म एउटा यहाँको भर्खरै भएको घटना कहाँ भएको थियो भनेर चाहिँ म देखाउन गइरहेको छु। हिजो 4-5 दिन अगाडि मात्रै एकजना नेपालीले सुसाइड गर्यो भन्थ्यो होइन, सुनेको मात्रै थिएँ मैले, कहाँ होला भन्दै थिएँ, तर यो चाहिँ यहीँनिर रहेछ, यही पुलबाट, यो पुल हो, यहीँ मुनि हाम फालेको भन्ने भन्छ है, मलाई पनि एक्ज्याक्टली चाहिँ थाहा भएन। अनि यहाँनिर यो यति अग्लोमा छ, रमाइलो पारिपट्टि देखिरहेको छ होइन। यहाँबाट तलको भ्यू पनि निकै तल देखिन्छ भने। अनि मेरो साथीहरू चाहिँ कता गयो फेरि हरायो। त बस्ने ठाउँ पार्कहरू छ भने त साथीहरू सबै यो राजाको मूर्ति छ जस्तो छ। नाच्ने गाउने रमाइलो एरिया पार्क। साथीहरू यहाँ बच्चाहरू खेल्ने ठाउँ छ, सानो सानो बच्चाहरूलाई भुलाउने ठाउँ, आमाहरू छ, आमा बाउहरूले घुमाउनु ल्याउँछ, बच्चाहरू खेल्छ। अनि यस्तो छ आजको दिनहरू यसरी जाँदैछ, पुरा रमाइलो छ। पुरा केटाकेटीहरू भेटिङ बस्छ, काले भाइहरू मातेर झ्यापको तालमा बस्छ। अब हामी चाहिँ न केटाकेटी पनि छैन, खानु पनि छैन, एकदम घुम्ने डुल्ने रमाइलो गर्ने, आफ्नै तालमा आफ्नै पारामा चिलमा भनौँ न, हामी चिल मान्छेहरू हो। घरहरू पनि छ निकै राम्रो राम्रो। खै राजु सर कता गयो?
फोन गरेको फोनै उठाएन त के गर्नु?
हरायो कि हो?
फोन हाने हाने आउनु त्यही मार्केट गएर लोकेसन पठाइदिनु ल।
के हरायो त?
कता कता मान्छे?
हो।
मलाई के भन्छ भन्दाखेरि
यो चाहिँ पुरानो राजदरबारको घर भन्छ नि यो। अब यहाँ बस्ने ठाउँ चाहिँ अब देखेको छैन, माथिबाट पनि चढ्ने ठाउँ त रहेछ, तल चाहिँ छैन। अब यता उताबाट यो छ, रमाइलो छ, उताबाट जाने ठाउँ छ। हामी यताबाट यो पहाडमा बस्ने ठाउँबाट अब तपाईँलाई यता अगाडि पहाडहरू रमाइलो बस्ने ठाउँहरू कस्तो छ देखाउनेछु, हेर्नुहोस्, निकै रमाइलो छ। अब पुरा मान्छेहरूको आज छुट्टीको दिन एकदम रमाइलो, समुद्रको किनारमा पहाड पनि सबै वरिपरि घुमेर बस्ने ठाउँ, अनि चौरहरू सुत्ने ठाउँ, खाने ठाउँ होइन, अनि के भन्छ सबै युरोपियन एसियन सबै देशका बस्छ। ए अब उता पारीको सिन, अब यताबाट हेऱ्यो भने उता उस्तै, उताबाट हेऱ्यो यता उस्तै पुल, यता मुनिबाट पनि पुल छ, यो माथिबाट नि एउटा पुल छ, मुनिबाट पनि पुल छ, पुलै पुल होइन। अनि एकदम रमाइलो छ है। भिडियोलाई चाहिँ सेयर सब्सक्राइब गर्नु होला, जति सक्दो हेरेर कस्तो लाग्छ भनिदिनु होला। मान्छेको भिडभाड अनि अब एकदम यी चौर छ, पार्क, बस्ने ठाउँ, एकदम रमाइलो, एकदम रमाइलो। यहाँबाट केबल कार चढ्ने ठाउँ छ। यहाँ गीत गाउनु लागे जस्तो छ बाजेले।
बाजा बाजा बजाएर यता। अब हामी अब यो निकै रमाइलो ठाउँ छ। हामी माथि पहाडसम्म जाने हो। यहाँनिर यस्तो छ। अब म यता थोरै अगाडि जानेछु। एकजना साथीले गीत गाइरहेको छ भने अनि हाम्रो साथीहरू यतै कतातिर बसिरहेको होला जहाँसम्म लाग्छ, मैले देखेको त छुइनँ, तै पनि अब म जानेछु। यहाँबाट केबल कार चलिरहेछ। हामी केबल कारभन्दा माथिको हाइटमा छौँ भनेपछि कस्तो अलिक निकै हाइटमै छौँ। एउटा आउँदैछ, एउटा जाँदैछ। यहाँबाट ऊ तलसम्म मात्रै जाने हो, त्यो तलसम्म मात्रै, धेरै लामो पनि छैन यो, यसो रमाइलोको लागि। यहाँबाट तल जाने, तलबाट यहाँ आउने। हामी अहिले त पारीको सहर घुमेर आएको हो। अब यहाँबाट जताको भिडियो गर्नु हुँदा नि उस्तै देखिन्छ, किनभने अब एकै कलरको एउटै डिजाइनको घरहरू भएकोले गर्दा पनि यस्तो देखिन्छ। अघि पारीबाट हानिरहेको थिएँ भने अहिले वारीबाट हानिरहेको छु। बिच वारी पारी गरेर यहाँ गीत गाइरहेको छ अनि पैसा दिनेले दिइरहेको छ। यता पुरा मान्छेहरूको भिडभाड, रमाइलो छ। अब म ऊ माथि जानेछु। रमाइलो साथीहरू हेर्दै पुरा यस्तो रमाइलो छ। यो पारीको सङ्ग्रहालय भन्छ, यसो के भन्छ यसलाई, राज दरबार भन्छ हो कि होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन। त्यो पारीको कस्तो छ पुरा। अनि साथीहरू सबै आफ्नो आफ्नो जोडीहरू लिएर बस्ने बसिरहेको छ, रमाइलो गर्ने गरिरहेको छ, खाने खाइरहेको छ भने पुरा। मेरो साथीहरू चाहिँ यता कतातिर बसिरहेछ अनि यहाँ तास खेल्ने पनि खेलिरहेछ। अनि यस्तो छ रमाइलो पुरा। ल पछाडिबाट हानिदिएको, ब्याक साइडबाट, अगाडिबाट नि हाने, पछाडिबाट नि हान्दै घुमाइ घुमाइ हानिदिउँ भनेर। मेरो साथी एकजना यहाँ पर्खिरहेको रहेछ। अनि सुपर बक यहाँनिर बियर सियर पाउने ठाउँ जस्तो छ। यस्तो खोइ यस्तो राम्रो छ नि यो, कस्तो हेर्नुहोस्, यो पत्थरै पत्थरले बनाएको। यतै होला, यतै आउँछ होला। टपमा आइपुग्यो, अब देखाउने छु तपाईँहरूलाई।
यो त बरु यहाँबाट राम्रो देखिने हो।
एकदम पहाडबाट चढेर मैले फोटो हानिरहेको छु। समुद्र सानो थुनेर ल्याएको के हो यो दमकल, यो के हो यो, यो के हो फेरि कालो कालो, यो के हो यस्तो कालो न कालो छ, धुवाँ जाने जस्तो छ अगाडि, यत्रो ट्र्याक्टरको त्यो धुवाँ जाने फुङरुङ जस्तो छ यहाँ जाँदैछ, रेल होला यो, गयो त्यसको बाटो लागेर। त स्वर्गकै आनन्द मिल्दो रहेछ यहाँ त। यस्तो पारी पारीको घरहरू, उता हेर्दा नि उस्तै घर, यता हेर्दा नि उस्तै घर होइन। अब यो हामी तल्लो बिचको ऊबाट मैले हानिरहेको छु भने अझै माथिल्लो स्टेप पनि छ, ऊ पारीको माथिल्लो स्टेप हो यो, तल्लो स्टेप अझै तल पनि छ गहिराइमा, समुद्रको गहिराइमा। थाहा पाउनु त समुद्रको गहिराइमा डुब्नुपर्छ नि भन्थ्यो नि, त्यस्तै समुद्रको छेउमै छ एउटा चाहिँ। अनि स्टपमा आइपुग्यो हामी, एकदम रमाइलोसँगले। उफ तलबाट एउटा हाम्रो साथीले खोजिरहेको रहेछ। ए ल हेर्नुहोस्, एउटा फोटो हानिदिनु न। ल कस्तो छ, एकदम एकदम बिल्कुल राम्रो छ होइन। अब म चाहिँ फेरि यहाँबाट अब डाउन साइड लाग्छु। अब अब घर फर्किने बेला पनि हुन लाग्यो। यहाँबाट सरर लाग्ने हो बाटो, ओह्रालो बाटो। अब यस्तो झर्ने छ बाटो चाहिँ, हेर्नुहोस् टक्क गाउँघरको बाटो जस्तो छ एकदमसँगले। यो दुलोहरू यस्तो छ, यो के हो यो? यो चाहिँ पिसाब फेर्ने ठाउँ जस्तो छ है। के हो यो? गुफा होला। यो राजा पहिला बसेर यसो नुहाइ धुवाइ गर्ने ठाउँ होला। तर अहिले चाहिँ केटाहरूले मुतेर मुतेर ढङ्स बियर खायो अनि यहीँ मुत्नु आयो, यहाँबाट उता फर्केर मुती पठायो, त्यस्तो छ है। अब यहाँ चाहिँ एकदमसँगले साथीहरू रुखहरू यस्तो ठुलो छ, हरियाली रुखहरू छ, तर छुट्टै आनन्द छ यो रुखहरूको, शीतल छ। अनि